धन्यको परमेश्वर पिता, हामी तपाईँलाई फेरि आजको दिन रात जो तपाईँले दिनुभयो यसको लागि धन्यवाद दिन्छौँ। र विशेष गरी अब हामी फेरि पनि तपाईँको वचनहरू सुन्नको निम्ति यो सोसियल मिडियामा प्लेटफर्ममा हामी भेला हुँदैछौँ। जतिजना आउनुपर्छ, जतिजनाले वचन सुन्नुपर्छ, तपाईँ हरेकको साथमा रहनुहोस् परमेश्वर, हामी प्रार्थना गर्छौँ। अनि तपाईँको वचन लिएर आउने वक्तालाई पनि कसरी पवित्र आत्माको अगुवाईमा भरपुरीमा तपाईँले बोल्नमा सहायता गर्नुहोस्। हामी हरेकको सुन्नेहरूलाई कसरी वचनतर्फ केन्द्रित गराउनुहोस् र हामी हरेकको उन्नति र सुधारको वचनहरू हामी पाउन सकौँ। हाम्रा सबै प्रार्थनालाई धन्यवाद सहित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ। आमेन।
आमेन।
आमेन। हवस्, यो समय दाजुले लिन सक्नुहुन्छ है त। धन्यवाद।
हुन्छ त, सबैलाई जय मसीह। हामी प्रभुको वचनबाट छोटो ध्यान गर्नेछौँ। कम्ती समय लिन्छु म। मैले त होइन, तपाईँहरूले चाहिँ प्राय उत्पत्तिको किताब अध्ययन गरेर सिद्ध्याइसक्नुभयो, 49 अध्यायमा पुग्नु भएको छ। र आज मलाई भाइहरूले रिक्वेस्ट गर्नुभएको खण्डमा मैले उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदबाट केही थटहरू बाँड्ने इच्छा गरेको छु, केही विचारहरू उत्पत्ति 1 अध्यायको 26, 27 र 28 पदबाट। र यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊँ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। त यी पदहरूमा हामी के देख्छौँ विशेष भने, परमेश्वरले जब मान्छेलाई सृष्टि गर्नुभयो त्यति बेला दुईवटा कुराहरू दिनुभएको थियो। एउटा कुरा चाहिँ परमेश्वरको स्वरूप, इमेज, अनि अर्को चाहिँ अधिकार, अथोरिटी। 26 पदमा यो कुरा पढ्न पाइन्छ। परमेश्वरले इमेज दिनुभयो, आफ्नै स्वरूप दिनुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। मानिस परमेश्वरको स्वरूपमा बनाइए अनि अधिकार दिनुभयो सम्पूर्ण सृष्टिमाथि, सृष्टिका प्राणीहरूमाथि मान्छेलाई परमेश्वरले अधिकार दिनुभयो। यो चाहिँ आदमको कुरा हामी हेरिरहेका छौँ। तर अभाग्यवश हामी जब 3 अध्यायमा आइपुग्छौँ, आदमले पाप गरे, पहिलो मानिसले पाप गर्यो। अनि जब मान्छेले पाप गर्यो, मान्छेले यो दुईटै कुरा गुमाउनु पर्यो। मान्छेले इमेज पनि गुमायो अनि अधिकार पनि गुमायो। कसैको प्रश्न हुन सक्छ, इमेज त छ त अहिले भन्ने। यहाँनिर हामी जुन कुरा बाइबलमा पढिरहेका छौँ, यो कुरा बाइबलले नै पुष्टि गर्छ। हामीले पाप गरेर इमेज, जुन इमेज हामीलाई उहाँले दिनुभएको थियो, त्यो हामीले गुमायौँ अनि हामीले अधिकार पनि गुमायौँ। अब 4 अध्यायमा जब हामी आइपुग्छौँ, त्यहाँनिर कैन र हाबिलको वर्णन पढ्न पाइन्छ। आदमको पहिलो छोराको रूपमा कैनलाई त्यहाँनिर हामी देख्छौँ। अरू छोराहरूको वर्णन त्यहाँनिर गरिएको छैन। यही दुईजना छोराहरूको नाम दिएर यिनीहरूको वर्णन त्यहाँनिर आएको छ। हवाले छोरा जन्माइन् कैन, अनि परमेश्वरबाट मैले एउटा पुत्र पाएँ भनेर उनले राखिन् नाम। र त्यो पहिलो व्यक्ति कैन चाहिँ, कैनले इमेज गुमायो भनेर हामी कसरी पाउँछौँ भनेदेखि यो मान्छे दुष्टबाटको थियो भनेर पछाडि गएर यूहन्नाको चिठीमा लेखिएको छ। यो मान्छेलाई परमेश्वरबाटको अथवा परमेश्वरको छोरा भनिँदैन, तर त्यो मान्छे पहिलो यूहन्ना 3 अध्यायको 12 पदमा लेखिएको छ, यो मान्छे दुष्टबाटको थियो। अब त्यो चाहिँ इमेज हो, त्यो चाहिँ स्वरूप हो। परमेश्वरको स्वभावलाई त्यो मान्छेले गुमायो अनि त्यो मान्छे रिसा भयो, त्यो मान्छे हत्यारा भयो, त्यो मान्छे आफ्नो भाइलाई घृणा गर्ने मान्छे भयो। अनि त्यसरी उसले आफ्नो परमेश्वरले जुन कुरा उसलाई दिनुभएको थियो, एउटा स्वरूप, एउटा इमेज, त्यसलाई उसले गुमायो। यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पदमा हामी के पाउँछौँ भने प्रभु येशूले यहुदी मानिसहरूलाई, जसले प्रभुको मुखबाट वचन सुनिरहेका थिए, प्रभु कहाँ आएका थिए त्यहाँनिर, अनि त्यो भिडलाई प्रभुले प्रवचन गर्दै गर्दाखेरि 44 पदमा गएर के भन्नुहुन्छ भने, तिमीहरू तिमीहरूका बाबु शैतानतर्फका हौ र तिमीहरूले आफ्नै बाबुको काम गर्न चाहन्छौ। त्यो सुरुमा हत्यारा थियो अनि त्यो सत्यमा स्थिर रहेन। र यहाँनिर हामी शैतानको इमेज मान्छेमा आएको देख्छौँ, शैतानको स्वरूप मानिसमा आएको देख्छौँ। यो इमेज चाहिँ शैतानको स्वभाव। पहिला त मान्छेलाई बनाउँदाखेरि परमेश्वरले आफ्नो इमेजमा अथवा आफ्नै स्वभावमा बनाउनु भएको थियो, तर अभाग्यवश पापले मान्छेमा विकृति ल्यायो, यति साह्रो विकृति ल्यायो कि मान्छे अब परमेश्वरको स्वभावमा रहेन र मान्छे त्यसरी पतित भएर गयो। अब त्यो कुरा बढ्दै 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 गयो अनि आजको संसार झन् साह्रो हेरि नसक्नुको भएको छ। दुष्टताले, अधर्मले, पापले, घिनलाग्दा कुराहरूले यति साह्रो शैतानिक भएको छ। कसैले कसैलाई माया गर्ने, कसैले कसैलाई क्षमा गर्ने, कसैले कसैलाई दया गर्ने, कसैले कोहीमाथि यसो कृपाको यो राख्ने त्यहाँनिर हामी देख्दैनौँ। तर एकदमै मान्छे स्वार्थी भएर गयो, मान्छे एकदमै क्रूर भएर गयो, दुष्ट भएर गयो। अनि यो चाहिँ शैतानको स्वरूप हो भन्ने कुरा बाइबलले पुष्टि गर्छ। तर एउटा खुसीको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले अनादिकालमै एउटा योजना बनाउनु भयो, राख्नुभयो। उहाँको एउटा पर्पोज थियो, इटर्नल पर्पोज भनेर एफिसीको किताब 3 अध्यायको 11 पदले भन्छ। एउटा अनादिकालको उहाँको सल्लाह, उहाँको योजना त्यो चाहिँ के थियो भने मान्छे चाहिँ परमेश्वरको स्वरूपमा हुनुपर्छ। परमेश्वरले सृष्टि गर्नुभएको मान्छे परमेश्वरको स्वरूपमा हुनुपर्छ अनि मान्छेले अधिकार पाउनुपर्छ, मान्छेले अधिकार गर्नुपर्छ। यो परमेश्वरको हृदयको चाहना हो अनादिकालदेखि नै, सुरुदेखि नै। अनि एउटा पद छ, भजनका लेखकले एउटा पद लेख्छन्, 33 अध्यायको, भजन 33 अध्यायको 11 पदमा यसरी लेखिएको छ, परमेश्वरको योजना, परमेश्वरको सल्लाह सधैँभरि स्थिर रहन्छ। यहाँ लेखिएको छ, The counsel of the Lord standeth forever, the thoughts of his heart to all generations. परमेश्वरको सल्लाह, परमेश्वरको विचार सधैँभरि स्थिर रहन्छ। अनि यशैया 46 अध्यायको 10 पदमा पनि परमेश्वरले त्यो कुरा भन्नुहुन्छ। यशैया 46 अध्यायको 10 पदमा परमेश्वरले यसो भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि, Declaring the end from the beginning and from ancient times the things that are not yet done, saying, my counsel shall stand and I will do all my pleasure. मेरो सल्लाह सधैँभरि स्थिर रहन्छ अनि म सधैँभरि मेरो इच्छालाई, मेरो विचारलाई म पुरा गर्नेछु। परमेश्वरको इच्छा, परमेश्वरको विचार चाहिँ के हो भने मानिस जातिमा परमेश्वरको स्वरूप देखा परोस्, परमेश्वरको इमेज देखा परोस्। परमेश्वरको इमेजमा अथवा प्रभु येशूको इमेजमा मान्छेलाई उहाँले बनाउन चाहनुभएको थियो, बनाउनु भएको पनि हो। तर पापले गर्दाखेरि मान्छे पतन भयो। तर परमेश्वरले त्यही कुरालाई रेस्टोर गरेर, पुनर्स्थापित गरेर मान्छेलाई फेरि प्रभु येशूको स्वरूपमा ल्याउने काम उहाँले गर्नु सुरु गर्नुभयो। अनि त्यो काम उहाँले गरिरहनु भएको छ। अनि त्यो कामलाई उहाँले एक दिन पुरा गरेरै छोड्नुहुन्छ भनेर हामी उहाँको वचनमा प्रतिज्ञा पनि पाउँछौँ। फिलिप्पी 1 अध्यायको 6 पदमा उहाँले सुरु गर्नुभएको असल काम उहाँले त्यो दिनसम्म त्यसलाई पुरा गर्नुहुन्छ। यो काम उहाँले सुरु गर्नुभएको हो अनि त्यसलाई पुरा गर्नुहुन्छ ख्रीष्ट येशूको दिनसम्म भनेर त्यहाँनिर लेखिएको छ फिलिप्पी 1 अध्यायको 6 पद। र अब यो उत्पत्ति 1 अध्यायको 26 पदमा हामी के देख्छौँ भनेदेखि मान्छे परमेश्वरको इमेजमा बनाइयो अनि मान्छेलाई अथोरिटी दियो, अधिकार दियो, तर मान्छेले त्यो कुरा गुमाए। अनि अहिले अब परमेश्वरको इमेजमा मान्छे छैन अथवा परमेश्वरको स्वभाव ख्रीष्ट येशूको स्वभावमा छैन। मान्छेलाई हेरेर कसैले पनि ख्रीष्ट येशू जस्तो पो रहेछौ भनेर कसैले नि भन्दैन। अहिले हाम्रो स्वभावलाई देख्ने मान्छेले यो त ख्रीष्ट येशूको जस्तो स्वभाव पो छ त, रूप पो देखा पर्छ त भनेर भन्दैनन्। किनभनेदेखि हाम्रोमा त्यो विकृति भएको स्वभाव छ। त्यो बिग्रिएको त्यो पतित स्वभावले हामी धेरैचोटि भरिएका हुन्छौँ। अनि त्यहाँबाट छुटकारा दिँदै छुटकारा दिँदै हामीलाई फेरि प्रभु येशूको स्वरूपमा लैजाने काम परमेश्वरले गरिरहनु भएको छ। र परमेश्वरको चाहना चाहिँ हाम्रोमा त्यो इमेज आओस्, ख्रीष्ट येशूको इमेज आओस्, अनि त्यसपछि चाहिँ हाम्रोमा त्यो अधिकार पनि आओस्, उहाँले दिन चाहनुहुन्छ। तर भाग्यवश आज हामी क्रिस्चियन संसारमा के गर्न लागेका छौँ भनेदेखि इमेजपट्टि हामी ध्यान दिँदैनौँ। हाम्रोमा इमेज आओस् त्यो मुख्य कुरा हामी मान्दैनौँ, तर हाम्रोमा अधिकार चाहिँ आओस् त्यो चाहिँ हामी चाहन्छौँ। हामी अथोरिटीको पछाडि दौडिन थाल्यौँ, जसले गर्दाखेरि आज क्रिस्चियन संसारमा धेरै गडबडी देखा परेको छ। तपाईँले बाइबलबाटै जब यो कुरा अध्ययन गर्दै जानुहुन्छ, पहिलो कोरिन्थीको किताब 3 अध्यायमा तपाईँ आइपुग्नु भयो भने त्यो एउटा मण्डली हो जहाँनिर पावलले मेहनत गरे, परिश्रम गरे, काम गरे, धेरै आत्माहरू बाँचे। तर अभाग्यवश त्यो मण्डलीमा, कोरिन्थको मण्डलीमा पहिलो कोरिन्थी 3 अध्यायमा हामी के पढ्न पाउँछौँ, 2-3 पदतिर, तिमीहरूको बिचमा डाहा छ, तिमीहरूको बिचमा झगडा छ, तिमीहरूको बिचमा विभाजन छ। किन यो कुरा आयो? यस्तो विकृति आज मण्डलीमा किन आयो? किन हाम्रो बिचमा पनि यस प्रकारको विकृति देखा पर्दछ भन्दाखेरि 4 अध्यायको 8 पदमा पावलले लेख्छन्। पहिलो कोरिन्थी 4 अध्यायको 8 पदमा पावलले के लेख्छन् भनेदेखि तिमीहरू चाहिँ समयभन्दा पहिले राज्य गर्ने भइसक्यौ। राज्य गर्ने समय आएको छैन। राज्य त हामी पनि गर्छौँ, तर हामी बिनै तिमीहरूले राज्य गर्न थालिसक्यौ अथवा तिमीहरू अधिकारको पछाडि लागे। 4 अध्यायको 8 पदमा यहाँनिर के लेखिएको छ भने, now ye are full, now ye are rich, ye have reigned as kings without us, ye have reigned as kings without us. हामी बिनै तिमीहरूले राज्य गर्न थालेका छौ, राज्य गरेका छौ। तिमीहरूले राज्य गर्नुपर्छ, हामी पनि राज्य गर्छौँ, तर अहिले त त्यो राज्य सुरु गर्ने समय होइन। अहिले त हामी सेवक हौँ, अहिले त हामी सर्भेन्टहरू हौँ, अहिले त हामी कमारुहरू हौँ, अहिले त हामीलाई दुःख हुन्छ, अहिले हामी राज्य गर्दैनौँ, अहिले अधिकार खोज्नु हुँदैन। अधिकार त तब मात्र हामी पाउँछौँ जब हामी उहाँको इमेजमा आइपुग्छौँ, ख्रीष्टको इमेजमा आइपुग्छौँ। त्यसै कारण यही पहिलो कोरिन्थी 4 अध्यायको 11 पदमा पावलले के भन्छन् भने, even unto this present hour we both hunger and thirst and are naked and are buffeted and have no certain dwelling place. अहिलेसम्म हामी भोकै छौँ, तिर्खै छौँ, नाङ्गै छौँ, अहिलेसम्म हामी कुटाइ खाँदैछौँ, अहिलेसम्म हाम्रो सधैँ एकदम एउटा स्थिर एउटा बस्ने घर छैन। त्यसको मतलब हामी अहिलेसम्म राजा भएका छैनौँ, हो? किनभने राजाले भोकै बस्नु पर्दैन, राजाले तिर्खाउनु पर्दैन, राजाले नाङ्गो बस्नु पर्दैन, राजाले धुलाई खानु पर्दैन, राजाको बस्ने घर हुन्छ राम्रो, हो? त्यसको मतलब पावलले भन्छन् हामीले त राज्य गरेका छैनौँ, तर हे कोरिन्थका विश्वासीहरू हो, तिमीहरू त अहिले नै राज्य गर्न थालिसक्यौ, अहिले नै तिमीहरू त अधिकारको पछाडि लाग्यौ, तिमीहरूलाई त अधिकार चाहिन्छ। त्यसको मतलब सबैले उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरूको भनाइ मान्नुपर्छ, उनीहरूको अधीनमा बस्नुपर्छ। राज्य गर्नु भनेको त्यही हो, उनीहरूको डर मान्नुपर्छ, उनीहरूले शासन गर्न पाउनुपर्छ। तर परमेश्वरको क्रममा चाहिँ के छ भने पहिला इमेज आउनुपर्छ मान्छेमा, त्यसपछि मात्रै अथोरिटी आउँछ मान्छे। पहिला स्वरूप आउनुपर्छ मान्छेमा, ख्रीष्टको रूप आउनुपर्छ मान्छेमा, अनि ख्रीष्टको रूप आयो भने त्यहाँबाट परमेश्वरले त्यो अधिकारमा मान्छेलाई ल्याइहाल्नु। यो चाहिँ परमेश्वरको क्रम हो। तर हामीले चाहिँ के गर्यौँ भने परमेश्वरको क्रमलाई बिगारेर पहिला अथोरिटी खोज्नपट्टि लाग्यौँ, अनि मण्डली फुटाइ पठायौँ, मण्डलीलाई हामीले डिभिजनमा लग्यौँ, मण्डलीमा धेरै प्रकारको समस्या हामीले पैदा गऱ्यौँ। यो चाहिँ हामीले प्रभुको वचनलाई राम्ररी नबुझेर अथवा उहाँको विचारलाई नबुझेर, उहाँको उद्देश्यलाई नबुझेर, उहाँले के गर्न गइरहनु भएको छ भन्ने कुरालाई, उहाँको मनको खास चाहनालाई नबुझेर हामीले त्यो काम गरिरहेका छौँ। यहाँनिर यो कुरा स्पष्ट हुन्छ कि परमेश्वरले सुरुमै गड हेडमा त्रिएक परमेश्वरको बिचमा सल्लाह हुन्छ, let us make man in our image, हामी मान्छेलाई हाम्रो इमेजमा बनाऊ। यसै कारण जब हामी नयाँ नियममा आइपुग्छौँ, प्रभुका दासहरूले प्रभुका लोकहरूलाई ख्रीष्टको इमेजमा उनीहरू पुगुन् भन्ने इच्छा बोकेर सेवा गरिरहेका हुन्छन्। उनीहरूको हृदयको चाहना के छ भने म पनि ख्रीष्टको इमेजमा पुग्नुपर्छ, अनि मैले जहाँ सेवा गर्दैछु तिनीहरू पनि ख्रीष्टको इमेजमा पुग्नुपर्छ, ख्रीष्टको रूप उनीहरूमा हुनुपर्छ, बनिनुपर्छ, होइन? गलाती 4 अध्यायको 19 पदमा पावलले गलातीको मण्डलीलाई चिठी लेख्दाखेरि त्यसो भन्छन्, my little children of whom I travail in birth again until Christ be formed in you. नेपालीमा हेरौँ ल, यो पद साह्रो राम्रो छ। यहाँनिर मलाई साह्रो मनपर्छ यो पद नेपालीमा। ख्रीष्ट जबसम्म हामीमा बनिनुहुन्न, ख्रीष्टको रूप जबसम्म हामीमा आइपुग्दैन, जबसम्म कसैले हेर्दा तपाईँ र मलाई मेरो स्वभाव हेर्दा, चालचलन हेर्दा, तपाईँ र मेरो उठाइ बसाइ हिँडाइ हेर्दा ख्रीष्ट देख्नुहुन्न, तबसम्म हे मेरा साना नानीहरू हो, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु। पावलको चाहना त्यही थियो, पावलले त्यही प्रयास गरिरहेका थिए। आज हरेक सेवकले त्यही कोसिस गर्नुपर्छ कि उसको मण्डलीका सबै मानिसहरूमा ख्रीष्टको रूप आओस्, ख्रीष्टको इमेज आओस्। जुन इमेजमा सुरुमा मान्छे बनिएको थियो त्यो इमेजमा मानिसहरू आउन्। त्यो चाहिँ एउटा साँचो सेवकको चाहना हुनुपर्छ, सेवाको उद्देश्य त्यो हुनुपर्छ। हामी प्रभुका सेवा गर्नेहरू हौँ। यसै त्यही एउटा उद्देश्य राखेर मैले जहाँ सेवा गर्दैछु, हामी जहाँ सेवा गर्दैछौँ, त्यहाँका मानिसहरूमा चाहिँ प्रभुको इमेज आओस्, प्रभुको नक्सा आओस्, रूप बनियोस्, उनीहरूको बोलीचाली, उनीहरूको हिँडाइ बसाइ, होइन? सम्पूर्ण बाइबलमा नयाँ नियममा हामी त्यही कुरा देख्छौँ। यूहन्नाले पनि त्यो कुरा लेखेका छन्, पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा, यदि ख्रीष्टमा तिमीहरू बनिरहेका छौ भन्छौ भने ख्रीष्ट जस्तो हिँड्नुभयो त्यस्तै तिमीहरू हिँड्नुपर्छ। यो इमेज चाहिँ हो।
पहिलो यूहन्ना 2 अध्यायको 6 पद, जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। जसरी ख्रीष्ट हिँड्नुहुन्थ्यो त्यसरी जब हामी हिँड्न थाल्छौँ, तब मान्छेले हाम्रोमा ख्रीष्टको रूप देखिहाल्छन्। आहा, यो मान्छे पनि ख्रीष्ट येशू जस्तै, ख्रीष्टको रूप, ख्रीष्टको स्वभाव, होइन? जस्तो उहाँ हिँड्नुहुन्थ्यो, जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। यदि म ख्रीष्टमा छु, ख्रीष्टमा एबाइड गरिराखेको छु भनेर म भन्छु भने, जस्तो ख्रीष्ट हिँड्नुहुन्थ्यो, ख्रीष्ट कसरी हिँड्नुहुन्थ्यो? यूहन्ना 8 अध्यायको 29 पदमा एउटा पद छ। यूहन्ना 8 अध्यायको 29 पदमा ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो, कसरी उहाँ हिँड्नुहुन्थ्यो हेर्नुहोस् है। अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। हामी चाहिँ के गर्छौँ? हामी चाहिँ आफैलाई खुसी पार्ने कुरा मात्रै गर्छौँ। के गर्दा म खुसी हुन्छु त्यो मात्रै मलाई गर्नु मनपर्छ। तर के गर्दा म होइन तर परमेश्वर खुसी हुनुहुन्छ, त्यो कुरापट्टि हामी साह्रै ध्यान दिँदैनौँ। त्यसरी ध्यान गऱ्यौँ भने त कोही बेला हामीले आफैलाई बलिदान गर्नुपर्ने कुरा आइहाल्छ, आफैलाई इन्कार गर्नुपर्ने कुरा आउँछ, आफैले दुःख भोग्नुपर्ने कुरा आउँछ, आफैले निन्दा सहनुपर्ने कुरा आउँछ। परमेश्वरलाई मात्रै खुसी पार्ने, म आफैलाई खुसी नपार्ने भन्नेमा चाहिँ त्यो कुरा आउँछ। पावलले त्यो कुरा पनि लेखेका छन्, ख्रीष्टले आफैलाई खुसी पार्नु भएन भनेर लेखेका छन्। कति राम्रो कुरा त्यहाँनिर हामी पढ्न पाउँछौँ। ख्रीष्टले आफैलाई खुसी पार्नु भएन, जस्तो उहाँ हिँड्नुहुन्थ्यो त्यस्तै हामी हिँड्नुपर्छ। रोमी 15:3, ख्रीष्टले आफैलाई खुसी पार्नु भएन तर परमेश्वरलाई खुसी पार्नु। हामी चाहिँ, मैले अघि नै भने, हामी आफैलाई खुसी पार्छौँ। म पढ्दैछु ल रोमी 15:3 पद। But even Christ pleased not himself. हो, ख्रीष्ट र हामीमा कति ठुलो भिन्नता हामी पाउँछौँ। हामी आफै चाहिँ के कुरा गर्दा म खुसी हुन्छु त्यो कुरा म गर्न चाहन्छु, जे खाँदा म खुसी हुन्छु त्यो खान चाहन्छु, जहाँ जाँदा म खुसी हुन्छु म त्यहाँ जान चाहन्छु, जे हेर्दा म खुसी हुन्छु म त्यो हेर्न चाहन्छु। तर ख्रीष्टले चाहिँ even Christ pleased not himself, आफैलाई खुसी पार्नु भएन उहाँले। तर अघि हामीले यूहन्ना 8 अध्यायको 29 पदमा पढ्यौँ, म त्यो काम गर्छु जसले पिता खुसी हुनुहुन्छ। अथवा प्रभु येशूले आफैलाई होइन तर उहाँलाई पठाउनु हुने पितालाई खुसी पार्न चाहनुहुन्छ। ख्रीष्टको रूप चाहिँ त्यो हो। जुन दिन तपाईँ र म पनि आफैलाई खुसी पार्दैनौँ तर हाम्रा प्रभुलाई खुसी पार्न खोज्छौँ, आफैलाई इन्कार गरेर, आफैलाई आफूले बदनामी सहेर, अनादर सहेर, आफूले दुःख सहेर, आफूले सबै कुरा सहेर, हानि उठाएर उहाँलाई खुसी पार्न जब हामी चाहन्छौँ तब हाम्रोमा ख्रीष्टको इमेज आएको हुन्छ। र यो कुरा चाहिँ सम्पूर्ण बाइबलले नयाँ नियममा हामी देख्छौँ। यो कुरा चाहिँ सिकाइएको छ। पावलले यही कुरा सिकाइरहेका छन्। घरिघरि घरिघरि यो कुरामा उनले ठाउँ ठाउँमा यो कुरा भन्छन्, सिकाउँछन्, हो। र अब अर्को कुरा चाहिँ के हो भने जब ख्रीष्टको रूप हाम्रोमा आउँछ नि तब हाम्रो मण्डलीमा कुनै प्रब्लम हुँदैन, समस्या हुँदैन। यदि मण्डलीमा सबैजनामा ख्रीष्टको रूप आउन थाल्यो भने, इमेज आउन थाल्यो भने मण्डलीको थुप्रो समस्या समाधान हुन्छ। त्यहाँ डाहा हुँदैन, त्यहाँ झगडा हुँदैन, त्यहाँ विभाजन हुँदैन, त्यहाँ सेवकहरूलाई मुस्किल पर्दैन, सजिलो भइहाल्छ। किनभनेदेखि ख्रीष्टको रूप आएको मान्छेले त त्यही काम गर्छ जो ख्रीष्टले गर्नुहुन्छ। ख्रीष्ट जसरी हिँड्नुहुन्थ्यो त्यसरी हिँड्छ ऊ। अनि ख्रीष्ट कसरी हिँड्नुहुन्थ्यो? ख्रीष्टको विषयमा हामी मत्तीको किताब 12 अध्यायको 18, 19, 20 पद पढ्यौँ भने हामी त्यहाँनिर थाहा पाउँछौँ। उहाँले कहिले झगडा गर्नु भएन, उहाँले ठुलो स्वरले कराउनु पनि भएन भनेर हामी सुन्छौँ। हामी ख्रीष्ट जस्तो भएपछि हाम्रो बिचमा झगडा गर्ने कुराहरू आउँदैन, हो, फुट हुँदैन, विभाजन हुँदैन, मेलमिलाप हुन्छ।
पढौँ ल, मत्ती 12 अध्यायको 18 देखि पढ्दैछु, 18 र 19 पढ्दा भइहाल्छ। हेर मेरा सेवक, जसलाई मैले चुनेको छु, मेरा प्रिय, जससँग मेरो प्राण अत्यन्त प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु अनि उनले अन्य जातिहरूलाई न्यायको प्रचार गर्नेछन्। न उनले झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनको स्वर कसैले सडकहरू हुँदो सुन्नेछ। यो चाहिँ ख्रीष्टको विषयमा यशैयाले गरेको भविष्यवाणी मत्तीले यहाँनिर कोट गरिरहेका छन्। प्रभु येशूले झगडा गर्नुहुन्न अनि कहिल्यै उहाँले गर्नु भएन। अनि अघि हामीले पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा पढ्यौँ, यदि कसैले म ख्रीष्टमा बनिएको छु, रहेको छु भन्छ भने जस्तो उहाँ हिँड्नुभयो त्यसरी नै उसले हिँड्नुपर्छ। भनेपछि हाम्रोमा ख्रीष्टको स्वभाव जब आइपुग्छ, इमेज जब आइपुग्छ, तब हाम्रो बिचमा समस्या हुँदैन, भाइ भाइको बिचमा समस्या हुँदैन, मण्डलीभित्र समस्यै हुँदैन, हाम्रोमा एकदम शान्ति भइहाल्छ, एकदम बहुत सुन्दर कुरा भइहाल्छ। त्यसकारण परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई उहाँको इमेजमा ल्याउने हो, ख्रीष्टको इमेजमा ल्याउने, ख्रीष्टको रूपमा ल्याउने, स्वभावमा ल्याउने। अनि प्रभु येशूले पनि त्यही कुरा सिकाउनु भएको थियो। उहाँले जस्तो गर्नुभयो, जस्तो हिँड्नुभयो, जस्तो जिउनु भयो, त्यस्तो हामीले जिउनु। अनि त्यसो गर्नुको लागि, इमेजमा आउनुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले ख्रीष्टलाई हेर्नु। अब ख्रीष्टलाई कहाँ हेर्ने? त्यो त सबैलाई थाहा भएको कुरा हो। चारवटा सुसमाचार हामीलाई उहाँले दिनुभएको छ उहाँलाई हेर्नुको लागि। उहाँले कसरी संसारमा जीवन जिउनु भयो, बिताउनु भयो, कसरी चल्नुभयो, मत्तीले वर्णन गरे, मर्कुसले वर्णन गरे, लुकाले वर्णन गरे, यूहन्नाले वर्णन गरे। अनि बोल्दा बोल्दा एउटा प्रश्न है, कतिजनालाई त्यो विषयमा ज्ञान पनि नहोला, चारवटा सुसमाचार किन दिएको छ हामीलाई? एउटा सुसमाचार भए हुन्थ्यो त, मत्तीले मात्रै लेखेको भए भइहाल्थ्यो। किन मर्कुसले पनि लेख्नुपर्ने प्रभु येशूको जीवनी? किन लुकाले पनि लेख्नुपर्ने? किन यूहन्नाले पनि लेख्नुपर्ने? चार चारजनाले प्रभु येशूको जीवनी नै लेख्नु केही अर्थ छैन र? मत्तीले मात्रै लेख्दा भइहाल्थ्यो अथवा लुकाले मात्रै लेख्दा भइहाल्थ्यो। तर एउटा उद्देश्य छ। चारवटा सुसमाचार हामीलाई दिनु पछाडि परमेश्वरको ठुलो उद्देश्य छ। हामी कहीँ घुम्न गयौँ अरे, अनि त्यो घुम्न गएको ठाउँमा ठुलो यस्तो एउटा भवन रहेछ नामी, मान्छे प्रायः त्यो भवन हेर्न, घर हेर्न जाँदा रहेछन्। अनि त्यो हेरेर हामी घरमा फर्केर आयौँ। अनि घरमा हामी परिवारलाई भन्छौँ, यस्तो चिज पो रहेछ त्यहाँ त, यस्तो भवन, खै देखाउ त। अनि हामीले फोटो खिचेर ल्याएका हुन्छौँ। अनि हाम्रो त्यो फोटोमा हामीले फ्रन्टबाट मात्रै, अगाडिबाट मात्रै खिचेका छौँ भने त्यो भवन कस्तो छ त्यसको पुरा वर्णन गर्न सक्दैनौँ, सकिन्न। मान्छेले त्यो भवनको चारैपट्टिबाट जब फोटो खिच्छ, अगाडिबाट, पछाडिबाट, दाहिने देब्रेबाट, तब मात्र त्यो भवन चाहिँ यस्तो छ है, यस्तो बनाइएको छ है भनेर त्यसको वर्णन गर्न सकिन्छ। हामी नागाल्यान्डको कोहिमामा गयौँ, त्यहाँ एउटा ठुलो क्याथेड्रल छ, ठुलो चर्च छ उहिलेको, भव्य छ त्यो, बहुत ठुलो छ, धेरैजना जान्छन् त्यहाँ अनि फोटो खिच्छन्। हामीले पनि गएर फोटो खिच्यौँ। अनि त्यसरी नै हामीले चारैतिरबाट फोटो खिच्यौँ, किनभने अगाडिबाट मात्र खिच्दा त्यो क्याथेड्रलको खास चित्र आउँदैन, कस्तो छ त्यो देखिन्न। चारैतिरबाट जब त्यो खिचिन्छ, त्यो कति भव्य छ देखा पर्छ। यो चारवटा सुसमाचार पनि त्यही उद्देश्यले लेखिएको हो। प्रभु येशू कति महान हुनुहुन्छ त्यो कुरालाई वर्णन गर्नका लागि चारजनाले लेख्नु पर्यो। मत्तीले प्रभु येशूलाई यहुदीहरूको राजाको रूपमा वर्णन गरे। मर्कुसले प्रभु येशूलाई सर्भेन्ट अफ जेहोवा, यहोवाको दासको रूपमा वर्णन गरे। लुकाले प्रभु येशूलाई पर्फेक्ट म्यान, एउटा सिद्ध मानिसको रूपमा वर्णन गरे। अनि यूहन्नाले प्रभु येशूलाई सन अफ गड, परमेश्वरको पुत्रको रूपमा वर्णन गरे। जब हामी यो चारवटा सुसमाचार पढ्छौँ तब हामी प्रभु येशूलाई त्यसरी देख्छौँ। यहुदीहरूको राजाले के के गर्नुभयो, कसरी उहाँ तिरस्कृत हुनुभयो, कस्तो कस्तो अनुभवमा उहाँ जानुभयो, मत्तीको किताब भने।
कसरी उहाँ
मत्तीको किताबमा हामी पढ्न पाउँछौँ भने मर्कुसमा चाहिँ हामी एउटा सर्भेन्ट अफ जेहोवा, यहोवाको दास कस्तो हुनुपर्छ, परमेश्वरको दास कस्तो हुनुपर्छ, त्यो कुरा मर्कुसमा पढ्न पाउँछौँ। लुकाको सुसमाचारमा हामी एउटा पर्फेक्ट म्यान, परमेश्वरले इच्छा गर्नुभएको एउटा मान्छे कस्तो हुनुपर्छ, त्यो कुरा त्यहाँनिर प्रभु येशूको जीवनबाट त्यहाँ प्रकट भएको छ। अनि परमेश्वरको पुत्र, उहाँका गुणहरू यूहन्नाले प्रकट गरेका छन्। र यसरी हामी प्रभु येशूलाई त्यहाँ चिन्छौँ, हामी त्यहाँ प्रभु येशूलाई चिन्छौँ र प्रभु येशूको रूप हामी त्यहाँ देख्छौँ। जति बेसी उहाँलाई हामी हेर्दै जान्छौँ, उति बेसी उहाँको इमेज तपाईँ र ममा आउँछ। जति बेसी हामी उहाँलाई हेर्दै जान्छौँ, उति नै बेसी उहाँको इमेज आउँछ। यो कुरा हामी कोरिन्थको चिठीमा दोस्रो कोरिन्थ 3 अध्यायको 18 पदमा पढ्न पाउँछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा के लेखेको छ भनेदेखि उहाँलाई जब हामी हेर्छौँ तब हामी उहाँको रूपमा बदलिँदै बदलिँदै जान्छौँ भनेर लेखिएको छ। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। त्यही अथवा प्रभुकै रूपमा हामी बदलिँदै जान्छौँ। कसरी? प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै। परमेश्वरको वचन ऐना हो जहाँ हामी प्रभुको रूपलाई हेर्छौँ, सुसमाचारमा हेर्छौँ। अनि जति बढी हामी उहाँलाई हेर्दै जान्छौँ, उहाँको रूप देख्दै जान्छौँ, उति नै बढी हाम्रोमा पनि परिवर्तन आउँदै जान्छ। तर अभाग्यवश आज हामी प्रभुलाई हेर्दैनौँ, आज हामी अर्कै कुरालाई मण्डलीमा हेरिपठाउँछौँ र हामी अधिकारको निम्ति हामी लड्छौँ, अधिकारको चाहना राख्छौँ, अधिकारको पछाडि हामी दगुर्छौँ। जसले गर्दाखेरि आज हाम्रा चर्चेसहरूमा चाह हुन्छ, झगडा हुन्छ, फुट हुन्छ, विभाजन हुन्छ, अमेल हुन्छ। एउटा भाइले अर्को भाइलाई प्रेम गर्न सक्दैन, एउटा भाइले अर्को भाइलाई माफ गर्न सक्दैन, अँगाल्न सक्दैन। दुःखलाग्दो कुरा हो। परमेश्वरको चाहना चाहिँ पहिला इमेज, त्यसपछि अथोरिटी। पहिला उहाँले हामीलाई उहाँको रूपमा ल्याउन चाहनुहुन्छ, उहाँको स्वरूपमा हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ, त्यसपछि उहाँले हामीलाई अधिकार दिन चाहनुहुन्छ। अनि हामी ठहराइएका छौँ यो दुईटा कुराको लागि। उहाँले हामीलाई उहिले नै ठहराइसक्नु भएको छ। अनि उहाँले जे ठहराउनु भएको छ त्यो कुरा हामीलाई उहाँले गरेरै छोड्नुहुन्छ। एक दिन त हामीलाई उहाँले राज्य दिनुहुन्छ भनेर हामी पढ्न पाउँछौँ। हो, हे सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने पिताको इच्छा छ, प्रभु येशूले भन्नुभएको थियो। हामी त राजा भएर शासन गर्छौँ, त्यो दिन आइरहेको छ। तर त्योभन्दा पहिला चाहिँ हाम्रोमा ख्रीष्टको रूप, त्यो स्वरूप, त्यो इमेज आउनुपर्छ। ख्रीष्टले जस्तो हामीले जिउन सिकेको हुनुपर्छ। प्रभु येशूले आफै त्यो कुरा यूहन्ना 13 अध्यायमा भन्नुभयो। यूहन्ना 13 अध्याय 15 पदमा, जस्तो मैले गरेँ त्यस्तै तिमीहरूले गर। उहाँ जस्तै हिँड्नु, उहाँको जस्तै स्वभाव, उहाँको जस्तै काम, होइन? हामी त्यो कुरा यूहन्ना 13 अध्यायको 15 पदमा पढ्छौँ। किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। जस्तो मैले तिमीहरूलाई गरेको छु, मैले तिमीहरूलाई क्षमा गरेँ, तिमीहरूले पनि आफ्ना भाइ बहिनीहरूलाई क्षमा गर्नुपर्छ। मैले तिमीहरूलाई प्रेम गरेँ, तिमीहरूले पनि आफ्ना भाइ बहिनीहरूलाई प्रेम गर्नुपर्छ। मैले तिमीहरूलाई जे जे गरेको छु, किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु, होइन? प्रभुले तपाईँ र मसँग कस्तो व्यवहार गर्नु। हामी कति धेरै दुष्ट मान्छे थियौँ, कति धेरै पापी थियौँ, कस्तो घिनलाग्दो मान्छे हामी थियौँ, तर हामीमाथि कति ठुलो दया उहाँले गर्नुभयो। उहाँको प्रेम कति अचम्मको थियो। त्यसै कारण जब नयाँ नियम पढ्दै जान्छ के पाउँछौँ भने, जस्तो ख्रीष्टले क्षमा गर्नुभयो त्यस्तै क्षमा गर, जस्तो ख्रीष्टले प्रेम गर्नुभयो त्यस्तै प्रेम गर भन्ने कुरा घरिघरि घरिघरि प्रभुका दासहरूले लेख्छन्। जस्तो ख्रीष्टले जिउनु भयो त्यस्तै जिउनुपर्छ, जस्तो ख्रीष्ट हिँड्नुभयो त्यस्तै हिँड्नुपर्छ। अनि त्यसो गर्नको लागि कसरी हामीलाई सहायता पुग्छ भने जब हामी ख्रीष्टलाई ध्यान गर्छौँ, ख्रीष्टलाई मनन गर्छौँ, ख्रीष्टलाई हेर्छौँ उहाँको वचनमा, ख्रीष्टबारे हामी जब ध्यान गर्न थाल्छौँ, मनन गर्न थाल्छौँ, उहाँलाई हेर्न थाल्छौँ, अनि त्यो कुरालाई जब हामी मनमा लिन्छौँ तब हाम्रो स्वभावमा परिवर्तन आउँछ। हाम्रोमा एउटै चाहना हुन्छ, म पनि ख्रीष्ट जस्तो हुनुपर्ने रहेछ। अनि पवित्र आत्माले त्यो काम हाम्रो जीवनमा गर्नुहुन्छ। हामी परिवर्तित हुँदै जान्छौँ अनि दिन आउँछ हामीलाई उहाँले त्यो अधिकारमा उहाँले हामीलाई पुर्याउनुहुन्छ। आजको समय चाहिँ अघि नै मैले भनिहालेँ, राज्य गर्ने समय होइन, आज चाहिँ दुःख भोग्ने समय हो। अनि प्रभुको सेवा गर्नेहरूले चाहिँ दुःख भोग्नुपर्छ आज हो। दोस्रो तिमोथी 2 अध्यायको 12 पदमा हामी त्यहाँनिर पावलले तिमोथीलाई भन्छन्, पावलले तिमोथीलाई चिठी लेख्दाखेरि के भन्छन् भने, हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले दुःख भोग्यौँ भने, आज चाहिँ दुःख भोग्ने समय हो, आज चाहिँ हामीले सफर गर्नुपर्छ हो। If we suffer, we shall also reign with him. तर अघि नै हामीले हेरेका थियौँ, कोरिन्थको मण्डलीमा चाहिँ सफर गर्नु होइन, तर राज्य गर्न थालिसकेका थिए, शासन गर्न थालिसकेका थिए। उनीहरू हमदर्द गर्ने भए, उनीहरूको कुरा माथिबाट हुनुपर्थ्यो, उनीहरूको भनाइ सबैले सुन्नु पर्थ्यो, तर त्यो होइन। दाजुभाइहरू हो, अहिले चाहिँ हामी सानो भएर, होचिएर, हामीले दुःख भोगेर, एकदम नम्रतासहित, दीनतासहित उहाँको बाटोमा हिँडेर ख्रीष्टले जस्तो गर्नुभयो, जस्तो सहनुभयो, अत्याचार सहनुभयो, अन्याय सहनुभयो, बाइबलमा अन्याय सहनुभयो भनेर लेखेको छ। अनि हामीले पनि अन्याय सहनुपर्छ। कतिचोटि तपाईँ र मेरो जीवनमा मान्छेले अन्याय पनि गर्छन्, त्यो पनि तपाईँ र मैले सहनुपर्छ। त्यो सब कुरा सहेर ख्रीष्ट जस्तो हामी बढ्ने समय हो अहिलेको समय चाहिँ। अनि समय आउँछ तपाईँ र मलाई उहाँले जुन अधिकारमा ल्याउन चाहनुभएको छ त्यो अधिकारमा हामी आइपुग्छौँ। अनि त्यो दिन चाहिँ साह्रै राम्रो दिन हुन्छ, साह्रै खुसीको दिन हुन्छ। र अब भन्नु थुप्रै कुरा भए पनि आज चाहिँ यही नै राख्न चाहन्छु, किनभने धेरै लामो कुरा मान्छेले सुन्न मन पराउँदैनन्। म त अझै छोटो बोल्नु मलाई मनपर्छ, किनभनेदेखि आजकल धेरै लामो समय मान्छेले यस्तो कुरामा दिन चाहँदैनन्, सुन्न चाहँदैनन्। त्यसकारण यति कुरा चाहिँ हामी मनमा राखौँ। उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदबाट हामीले सिक्ने विशेष कुरा चाहिँ मैले चाहिँ त्यो कुरा सिकेको छु। परमेश्वरले तपाईँ र मलाई उहाँको इमेजमा बनाउनु भएको हो। हामीले पाप गरेर जुन इमेजलाई गुमायौँ, मुक्तिको काम उहाँले सुरु गर्नुभयो वचन र पवित्र आत्माको प्रयोगद्वारा। अनि हामीलाई रेस्टोरेसनमा उहाँले ल्याउनु हुँदैछ, पुनर्स्थापनामा ल्याउनु हुँदैछ, स्थापित गर्नु हुँदैछ। र हामी फेरि बदलिँदै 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 परमेश्वरको स्वरूपमा, ख्रीष्टको स्वरूपमा हामी गइरहेका हुन्छौँ। अनि त्यो अधिकारमा जहाँनिर उहाँले हामीलाई सुरुमा राख्नुभएको थियो, त्योभन्दा बढी अधिकारमा उहाँले हामीलाई ल्याइ पुर्याउनुहुन्छ। यो काम उहाँले गरिरहनु भएको छ, गरिरहेका हौँ। अनि यो कुरा तपाईँ र मेरो सबैको जीवनमा भइरहेको होस्, यो कुरालाई हामी प्रार्थना गरौँ अनि यो कुरालाई हामी स्वीकार गरौँ। कतिचोटि हामी परमेश्वरले गर्नु चाहनुभएको कामलाई स्वीकार गर्दैनौँ अनि हामी आफै केही न केही गर्न चाहन्छौँ। हामीलाई उहाँको स्वरूपमा लाने जुन काम उहाँले गर्नुहुन्छ त्यो चाहिँ हामीलाई साह्रै मन पर्दैन है, तर अधिकार चाहिँ हामीलाई मनपर्छ। प्रभुले हामीलाई त्यस्तो हुनदेखि जोगाउन्। जे उहाँले हामीसँग गर्न चाहनुहुन्छ, जुन प्रकारको डिलिङ उहाँले गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्यसलाई स्वीकार गरेर नम्रतासहित, नम्र भएर एकदम हामी उहाँको स्वरूपमा परिवर्तित हुँदै जाने र त्यो अधिकारलाई प्राप्त गर्ने भन्नका लागि प्रभुले तपाईँ र मलाई सहायता गरून्। र यति भनेर म आज यहाँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह की।